नमस्कार, म माधव पौडेल। म अहिले राज्यमा निकै भाइरल भएका कुराहरू चाहिँ आइरहेको छ। खुस्बु नबिता घिमिरे र चाहिँ ज्वाला, हाम्रो ज्वाला बहिनी। अब म चाहिँ तपाईँको नमिताको चाहिँ पूर्व श्रीमानको हैसियतले चाहिँ यो मिडियालाई केही कुरा जानकारी नभएका कुराहरू चाहिँ जानकारी दिन आइरहेको छु। बिर्तामोडमा चाहिँ तपाईँको HIV AIDS के त्यो मलाई त्यो अफिस पनि त्यति राम्रो थाहा छैन, त्यतापट्टि काम गर्दै रहेछन्। म चाहिँ साथीहरूकै सिलसिलामा घर यतै भएकोले चाहिँ म भेटघाटकै क्रममा साथीकोमा आउने जाने क्रममा उनको र मेरो चिनजान भएको हो। पछि गएर त्यही चिनजान एउटा बिहेको रूपमा परिणत भयो। परिणत भइसकेपछि मेरो मान्यता भनेको कसैलाई अपनाएपछि त्यसलाई धोका दिनु हुँदैन भन्ने थियो। त्यो त्यतिखेर म त्यतिखेरै छोडिदिन सक्थेँ। पछि बुझ्दै गयो उनको क्यारेक्टर र उनको नैतिकता चाहिँ बस्दै गएपछि छर्लङ्गिँदै गयो। अब विगत एक वर्ष दुई वर्ष कति दिन टिक्ने कति दिन टिकाउने भन्नेतिर गयो। बिचबिचमा त्यस्ता तनाव उतार चढाव धेरै आए मेरा जीवनमा, मैले भोगेका विषयमा उतार चढाव धेरै आए। अन्तत त्यो हाम्रो वैवाहिक जीवन चाहिँ त्यो चाहिँ तपाईँको सधैँभरि टिक्न सकेन। टिक्न नसकेपछि अन्तत छोड्नु पर्यो उनलाई मैले, र उनले पनि ऊ पनि अलग भइन्, म पनि अलग भएँ। त्यो बिचमा त्यो बिचका कुराहरू त भन्नै नसकिने गरेका छन्। अब दिनै पछिको झगडा, गुन्डागर्दी पछाडि त अहिले मात्रै होइन पहिल्यैदेखि लाग्थ्यो मान्छेहरू गुन्डागर्दी। त्यो जे होस् उसको नैतिकता नभएकी केटी हो त्यो। अब त्यसले अहिले त्यतिखेर त मसँग त्यो भयो, त्यहाँभन्दा यता पनि अहिले कहाँ कहाँ के के गरिरहेको छ त्यो विषयमा मैले यहाँभन्दा धेरै जानु पर्दैन। बिर्तामोडमा प्राय मान्छेलाई थाहा छ, मलाई बुझ्नुभन्दा पनि यथार्थ बिर्तामोडका कोही व्यक्तिलाई सोद्धा थाहा हुन्छ जसले मलाई चिन्छ। उनीहरूको सम्बन्ध उनीहरू साथी साथीको सम्बन्ध हो। साथी साथीको सम्बन्धमा ज्वाला बहिनी कहीँ टिचिङ गर्थिन् जस्तो लाग्छ मलाई त्यतिखेर। मेरो सम्झनामा चाहिँ कहीँ टिचिङ गर्थिन्। उनीहरूको चाहिँ कस्तो भने आउने जाने भेटघाट एकदम राम्रै इन्टिमेसी थियो। इन्टिमेसी धेरै, उसले पनि ज्वालाको धेरै कुरा गर्थिन्। तर अहिले आएर अब यो 81 कहाँबाट के भयो होइन, यो कुरामा त मलाई पनि त्यति थाहा भएन। त्यस्तो कुराहरूमा कसैले भन्छ भने उसले चाहिँ त्यो महल चाहिँ कहाँबाट ठड्याइ त, उसको चाहिँ के छ आय स्रोत होइन, कि कसैले उसलाई दान दिएको हुनु पर्यो होइन। त्यो हैसियतले 5-7 वर्ष 10 वर्षमा कसैले पाँच तलाको महल बनाउँछ भने राज्यले त्यतापट्टि किन खोजी गर्दैन? त्यो एउटी असहाय बिचरा त्यो पढ्ने दुई चार पैसा चाहिँ विदेश गएर कमाएर दुःख गरेर आएकी मान्छे, त्यसैलाई मात्रै राज्य किन लाग्छ? यो कुरामा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। त्यस्तो चाहिँ के हो भने होटल सञ्चालन भयो, तपाईँको सञ्चालन भएपछि एउटी महिलाले बिना कारण दुःख देखाउँदा बिसौजना भित्ती पछि लाग्दिने। त्यतिखेर मेरो कुरा सुनिदिने कोही भएन क्या तपाईँको। अन्तत मैले त्यो होटल छोडेर यिनका गुन्डा गर्दी त्यागेर भागेर काठमाडौँसम्म पुग्नु पऱ्यो। होटलमा केटीहरू राख्ने थिए दुई चारवटी, अब दुई चारवटी हुँदा बेस्यावृत्ति हुन्थ्यो हुँदैन थियो। मैले त होटल छोडेर पनि उसले त धेरै समय चलाइदियो नि त। मैले त होटल हुँदै छोडिदिएको, अन्य कारणमा पनि विवाद भइरहन्थ्यो। अब नैतिकता नभएपछि त्यो विवाद त जहिले नै हुने भयो नि त। अनि विचार नमिलेपछि अनि त्यो पछाडि मैले होटलबाट चाहिँ अब चाहिँ यो जिन्दगी हुँदैन, कि त त्यसले उसले कि त त्यो मर्छ कि म मर्छु, दुईमा एक हुने स्थिति देखेपछि मैले छोडिदिएको हो त्यहाँदेखि चाहिँ। अब मैले त के देखिरहेको छु भने अहिलेको अवस्थामा त्यो बिचरा बहिनी, त्यो ज्वाला बहिनी, अब त्यसलाई तपाईँको राज्य लागेको छ क्या, यो अचम्म राज्य लागेको छ। अब त्यसको पछाडि म एउटा यो पनि म एउटा अचम्म लाग्छ।